जडान हुँदै रहेछ होइन वडा अध्यक्षज्यू यसरी?
ठिक छ नि। यो तपाईँको पुरानो पाइपहरूलाई हटाएर चाहिँ यो जुन तपाईँले यो कालो पाइप देख्नुभएको छ नि, यही 2 इन्चकै पाइपमा चाहिँ तपाईँको चाहिँ खानेपानीका चाहिँ एउटा पाइपबाट पानी चाहिँ वितरण गर्दाखेरि
हो हो हो। कति घर लगभग लाभान्वित हुन्छन् सर यहाँनिर यो पानी यो अहिले सुधार भयो भने यो
त पुरै 2 नम्बर वार्डभरि नै हो नि त। यो हाम्रो सुकुटी लाइनतिर अनि तपाईँको घडी दोकान लाइनतिर
र हाम्रो यो 2 नम्बर वडा अध्यक्ष, 2 नम्बरका वडा अध्यक्ष रमेश राईले।
यो 2 इन्चको पाइप चाहिँ हामी यसरी लगाइरहेछौँ। सत्य नै बोल्नुपर्छ बोल्दाखेरि
हजुर
खानेपानीको अन्त भनेको त तपाईँको अब कि चतराबाटै हो कि तम्बुरबाटै नै हो। तर हिजोभन्दा चाहिँ एउटा चाहिँ केही वार्डतिर पनि चाहिँ थुप्रै वार्डतिर चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा समस्याको समाधान भएको कुरो चाहिँ सुन्नमा आएको छ होइन, त्यो सत्य हो।
हो। भनेपछि 15 लाख बजेटले काम भएको रहेछ होइन वडा अध्यक्षज्यू?
लाख रुपियाँ बजेटले यहाँ तपाईँको पाइपहरू
उपभोक्ता पनि खुसी, अब अहिले वडा अध्यक्ष पनि खुसी भन्नु पर्यो अब, किनभने पानी खुवाउन पाउनुभयो तपाईँले पनि।
मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। प्रथम कुरो म आफै पनि धन्यवाद दिन चाहन्छु, वडावासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन, खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, खानेपानी वितरणको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हो।
हजुर
यो अब बसपार्क तल सर्दाखेरि केही न केही यहाँ पनि अब राहत चाहिँ हुने भयो होइन वडा अध्यक्षज्यू?
होइन, एकदम एकदम तपाईँको के छ भन्दाखेरि सहर भनेको नि, सहर भनेको एक ठाउँमा खुम्चेर बस्नु हुँदैन।
हो हो
बसपार्क सरिसकेपछि एउटा मैले तपाईँको च्यानलबाट मैले अनुरोध गरेँ, बसपार्क जुन दिनदेखि सर्छ त्यो दिनदेखि हामी यहाँ रात्रिकालीन बजार पनि हामी भानुचोकमा हामी लाउँछौँ, किनभने सबै सिस्टममा राखेर रातिको बजार पनि हुनुपर्छ।
हो लाउने
यो कुरोमा तपाईँको मेयर साहब, हामी सबै विषय नम्बर वार्डको अध्यक्षहरू हामी सब पोजिटिभ छौँ।
भनेपछि भानुचोकैमा रात्रिकालीन खालको बजार भन्नाले अब त्यहाँ चाहिँ कसरी लाग्ने सर त्यो चाहिँ खासमा? सेकुवा पाउने ठाउँ बगरकोट।
ज्यू, ए बगरकोट हजुर,
बगरकोट त अहिले धेरैजसो सुकेको अवस्था छ। अब अन्य बजारहरू पनि यहाँनिर टुलेटहरू धेरै लेखिएको अवस्था छ। यो कसरी सम्भव हुन्छ, के गरेर सोध्नु भएको छ वडा अध्यक्षज्यू? यो विषयमा नि त सोध्नु पर्यो होला होइन?
बडो गम्भीर कुरो सोध्नुभयो। अहिले जुन सर्दै गएको छ इटरीतिर, त्यसको लागि चाहिँ तपाईँको पहिलो सुरु चाहिँ धरान उपमहानगरपालिकाको सम्पूर्ण टिमहरूले मेयर उपमेयर सबै बस्नुपर्छ यसमा, होइन?
त्यही त, यो घरभाडा अहिले धेरै महँगो छ धरानमा, त्यो कारणले नि हामीले टुलेट लेखेर छोडियो भनेको नि धेरै व्यवसायीहरूबाट सुन्यो।
होइन।
मेयरज्यूले घर बहाल करको कुरा पनि उठाइराख्नु भएको छ, जस्तो घर बहाल कर चाहिँ घरधनीहरूले नै तिर्नुपर्छ है।
हामी दुई तिनपल्ट सुरज सरसँग पनि छलफल गऱ्यौँ मेयर साहब होइन। यहाँ हाम्रोमा चाहिँ सिडिआर टेस्टिङहरू, एग्रिगेट टेस्टिङहरू, पिटीहरू जुन अहिले मेयर साहबले बाटोको कामहरू गरिराख्नु भएको छ, भिडियो टेस्ट गर्नु पऱ्यो भने हामीसँग एभाइलेबल छ। भिडियो टेस्ट गर्नु पऱ्यो भने तपाईँले इँटाको टेस्ट गर्नुहुन्छ भने हामीले त्यो चाहिँ अब गभर्मेन्ट स्कुल हो, हामी सहयोग गरिदिन्छौँ। ट्युबहरू ल्याएर हामीले अब बाहिरबाट गरिरहेको छौँ। अनि यो हाम्रो नापतौल विभागबाट एक्रेडिटेसन क्यालिब्रेट गरेका छौँ यो सबै मेसिनहरू। यो चाहिँ एक्रेडिटेड सर्टिफिकेटै छ हामीसँग, सबै किसिमको छ। अझै माथि अरू स्ट्रक्चरल ल्याबहरू पनि छ। यो सिभिल इन्जिनियर अन्तर्गतको मात्र हाम्रो ल्याबहरू। हामीसँग डबल डबल मेसिनहरू छ। सबै कुरा सिमेन्टको टेस्ट पनि हुन्छ, बिटुमिनको पनि हुन्छ, एग्रिगेटको हुन्छ, यिनीहरू सबै कुरा हामीले गर्न सक्छौँ। प्लस एङ्गलको मेसिन हुन्छ। अहिले हामीले अब तपाईँले जुन एउटा अब्जर्भ गर्नुभएको त्यो टेस्ट गर्ने फिल्डमा गएर अब्जर्भेसन गर्नुहुन्छ टेम्परेचर बिटुमिनको, त्यो चाहिँ पेभरको होइन। तर यसको कोर कटिङ गर्ने हामीसँग छ यो कोर कटर मेसिन। अब वडाले कहिलेकाहीँ चाहिँ तपाईँको प्राविधिकहरूले मागेर लानुहुन्छ, हामीले दिने पनि गरेका छौँ। यो पनि छ हामीसँग। कति थिकनेस भयो चाहिँ यो हाम्रो कस्तो इन्चार्ज आशिष सरले दिनुभएको यो एकजना हाम्रो बम प्रकाश राई धनकुटाको उहाँको नानीहरू पहिला युनिभर्सिटी कलेजमा हाम्रो सिभिल इन्जिनियर पढेको। यो हाम्रो दुई नम्बर अध्यक्ष रमेश राई सरले सानो बच्चाहरू यहाँ
आन्दोलन,
एकदम खुसीले पाउँछ।
आन्दोलनको प्रभाव।
होइन, त्यहाँनिर चाहिँ नि खेलको माध्यमबाट सिकाउने काम हुँदो रहेछ, त्यो मलाई राम्रो लाग्यो। र साइन्ससँग सम्बन्धित होइन, इन्जिनियरिङसँग सम्बन्धित तपाईँको चाहिँ हाइटेक उपकरणहरू पनि रहेछ त्यहाँनिर, क्युब टेस्टिङदेखि लिएर होइन, बाटो बनाउने, कोर कटिङ होइन, बिटुमिन टेस्टिङ सिस्टमहरू पनि रहेछ। अब यहाँ थुप्रै कुराहरू छ भन्ने मलाई विश्वास छ।
धमाधम जडान हुँदै रहेछ होइन एउटा यसरी?
यो तपाईँको पुरानो पाइपहरूलाई हटाएर चाहिँ यो जुन तपाईँले यो कालो पाइप देख्नुभएको छ नि, यही 2 इन्चकै पाइपमा चाहिँ तपाईँको चाहिँ खानेपानीका चाहिँ हाम्रो विज्ञहरूले यही पाइपमा चाहिँ तपाईँको चाहिँ एउटै पाइपमा लगाएपछि सबैतिर पानी राम्रो आउँछ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ।
हो हो हो
त्यही हिसाबले चाहिँ पुरानो पाइपहरू पनि काम लागेको छैन। थुप्रै छ यहाँ तपाईँको 12-13वटा पाइपहरू छ। यो पाइपलाई हटाएर एउटा पाइपबाट पानी चाहिँ वितरण गर्दाखेरि राम्रो हुन्छ। कसको पाइप हो, के पाइप हो, मान्छेले बुझ्नु पनि सकेको छैन। अब विज्ञहरूले अब उहाँहरूले भनेअनुसारको हामीले पनि जिम्मेवारी दिएको छौँ र उहाँहरूले गर्नुहुनेछ। उहाँहरूलाई हामीले टोलवासीले वडावासीले हामीले डिस्टर्ब पनि गरेका छैनौँ, तर हामीलाई चाहिँ यो गरे अनुसारको चाहिँ सुक्खा मौसममा पनि चाहिँ पानी चाहिँ आउनुपर्छ। त्यति भए हामीलाई अरू भन्ने केही पनि छैन।
कति घर लगभग लाभान्वित हुन्छ सर यहाँनिर यो पानी यो अहिले सुधार भयो भने यो जुन अहिले पाइप यसरी गरिन्छ
अहिले सुधार भयो भने त पुरै 2 नम्बर वार्डभरि नै हो नि त, 2 नम्बर वार्डभरि नै हो यो।
पुरै टोटल्ली? ए यो पुरै अहिले 2 नम्बर वार्डकै काम भइरहेछ।
2 नम्बर वार्डभरिको यो काम गरिरहेछौँ नि हामीले।
ओ
यो अहिले कहाँ कहाँ चाहिँ तपाईँको पुरानो पाइपहरू छन्, कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ पाइपहरू फेर्नुपर्ने छन्, त्यो पाइप चाहिँ तपाईँको फेर्दैछ नि।
हो हो
यहाँबाट तपाईँको अघि पनि मैले भने यो निकेतन गल्लीमा हामीले फेरिरहेको छौँ।
हो
यतातिर चाहिँ यो हाम्रो सुकुटी लाइनतिर, अनि तपाईँको घडी दोकान लाइनतिर, अनि तपाईँको हाम्रो कहाँसम्म भन्नुहुन्छ भने त्यो गणेश टाकिज सिनेमा हलसम्म, त्यहाँसम्म तपाईँको कालो पाइप गएको छ।
हो
अनि मेन ठाउँमा जोड्ने, अनि अघि पनि दोहोऱ्याएर भने सिंहदेवीमा पनि त्यो पाइपहरू कालो पाइप हामी जोड्नेवाला थियौँ। त्यहाँको साथीहरूले चाहिँ अहिले अर्को ठाउँबाट चाहिँ पानी जडान गर्ने हो भने चाहिँ यो पाइप जोड्नुहोस् भनेर भन्नुभयो। खानेपानीको चाहिँ विज्ञहरूसँग कुरो गर्दाखेरि अर्को ठाउँबाट हामी जोड्नु मिल्दैन, जोड्दाखेरि त्यही पुरानो उसबाटै जोड्नुपर्छ। त्यहाँ भएको चाहिँ त्यो काम नलाग्ने पाइपहरू, बिग्रेको पाइपहरू, कुहिएको पाइपहरू, बिहा परेको पाइपहरू, त्यहाँ चाहिँ तपाईँको भाँसिएको पाइपहरूलाई चाहिँ हटाएर चाहिँ नयाँ पाइप लगाउने भन्ने कुरो थियो। साथीहरूले चाहिँ अब माथिबाट हो भने ठिक छ, नत्र भने अहिले नै चलिहालेको छ। पानी वितरण गर्दा चाहिँ राम्रो वितरण गरिदिनु पर्यो रमेशजी, अध्यक्षज्यू भनेर भन्नुभएको छ। त्यही कुरोलाई चाहिँ मनन गरेर हामी 2 नम्बर वार्डभरि पानीको व्यवस्थापन मिलाउँदैछौँ।
पाइप यो यहाँ जोड्नु भएको रहेछ नि त। हजुर हजुर। अनि अहिले के सुधार भयो त वडा अध्यक्षज्यू खानेपानीको?
अब अहिले तपाईँको तोड्ने काम, फोड्ने काम, जोड्ने काम तपाईँको हुँदैछ।
हजुर हजुर
अब यो हाम्रो 5 लाख रुपियाँ वडा समितिबाट र 10 लाख रुपियाँ चाहिँ खानेपानी बोर्डबाट चाहिँ मेयर साहबसँग चाहिँ पुरा छलफल गरेर चाहिँ आउँदो यो सुक्खा मौसममा पनि चाहिँ हाम्रो यो वार्ड नम्बर 2 मा चाहिँ एकदमै समस्या थियो।
हो
स्कुलमा समस्या, बजारमा समस्या, माथि तपाईँ सिंहदेवीतिर समस्या, त्रिभुवन पथतिर समस्या, अनि यता यो तपाईँको बस स्ट्यान्डतिर समस्या थियो। अब त्यसलाई चाहिँ अब त्यो समस्या चाहिँ आउँदो दिनमा चाहिँ त्यो सल्भ गर्नुको निम्ति चाहिँ अहिले धमाधम तपाईँको कामहरू भइरहेको छ। यो अहिले पाइपहरू चाहिँ तपाईँको लगाएर, कप्लिङहरू लगाएर यो यस्तो किसिमको यो सबै गरेर चाहिँ अहिले धेरै कामहरू अगाडि बढिसकेको छ।
हो हो
पुरानो पाइपहरू हटाएर चाहिँ यो पाइपहरू चाहिँ हामीले चाहिँ यसरी जोड्ने कामहरू र चाहिँ अब यो पनि तपाईँको यो पुरानो पाइपहरू छ नि, यो पुरानो पाइपहरू हामी सबै हटाउँछौँ र तपाईँको यो नमस्ते, यो 2 इन्चको पाइप चाहिँ हामी यसरी लगाइरहेछौँ।
हो हो छ छ अँ अँ हो
र पुरा विश्वास छ खानेपानीको चाहिँ अब विज्ञ कर्मचारीहरूले चाहिँ अब अर्को सालदेखि, यही सालदेखि नै अब यहाँ पानीको प्रब्लम हुँदैन, समस्या हुँदैन भनेर चाहिँ उहाँहरूले वचन दिनुभएको छ। मेयर साहबले पनि चाहिँ अब त्यस्तो हुँदैन भन्ने कुरो उहाँले पनि योभन्दा अगाडिको एपिसोडमा उहाँले पनि बोल्नुभएको छ। अब एउटा समस्या चाहिँ हामीलाई के छ भने यो खानेपानीको चाहिँ पाइप लाउने, कप्लिङ लाउने, यो तपाईँको यो चिजहरूलाई चाहिँ गर्ने मात्रै रहेछ। तर यो जुन फोडफाड गर्छ नि, यो फोडेर चाहिँ तपाईँको यो जुन यसलाई ढलाइ गर्ने सवालको कुरोहरूमा चाहिँ यो चाहिँ हाम्रो बजेटभित्र परेन।
हो हो
अस्ति मेयर साहबले चाहिँ यो अब कालो पत्रै अब यो तोडफोड गरिसकेपछि यसलाई पनि चाहिँ ढलाइ त गर्नुपर्छ। अनि यसको लागि पनि चाहिँ मेयर साहबले र हामी मिलेर चाहिँ यसलाई पनि चाहिँ ढलाइ गर्ने कामहरू यस काम सकिसकेपछि हामी त्यो काम पनि गर्छौँ। मेयर साहबले पनि वचन दिनुभएको छ, कुनै न कुनै शीर्षकबाट कुनै न कुनै बजेटबाट चाहिँ यो पनि गर्नुपर्छ भन्नुभएको छ। मेयर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर। जस्तै यो खानेपानीको समस्या चाहिँ अहिले अलिक घटेको सबैतिर भन्छन्, के छ वडा अध्यक्षज्यू तपाईँहरूले? अब यहाँ त छँदैछ तपाईँको त, अन्ततिर यसो अरूतिर पनि बुझिराख्नु भयो होला यसो।
होइन, मैले अब सत्य नै बोल्नुपर्छ बोल्दाखेरि
हजुर।
खानेपानीको अन्त भनेको त तपाईँको अब कि चतराबाटै हो कि तम्बुरबाटै नै हो। तर हिजोभन्दा चाहिँ एउटा चाहिँ केही वार्डतिर पनि चाहिँ थुप्रै वार्डतिर चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा समस्याको समाधान भएको कुरो चाहिँ सुन्नमा आएको छ, होइन? त्यो सत्य हो। तर अब कहीँ केही वार्डतिर चाहिँ केही समस्या भएको छन्, त्यो मैले अघि पनि तपाईँलाई भनिहालेँ।
त्यो त वितरणमा समस्या यस्तै के के यस्तै यस्तै होइन यो।
वितरणमा हो या केमा हो मलाई थाहा छैन, होइन? यस्तै यो पुरानो पाइपहरूलाई निकालेर होइन नयाँ पाइपहरू जोड्नुपर्ने, भित्रभित्र पाइपहरू सबै भत्केको बिग्रेको होइन, फलामको पाइपहरू यसलाई चाहिँ कप्लिङ गरेर एउटा त्यो थ्रेड गरेर विभिन्न किसिमको कुरो गरेर चाहिँ एउटा लाउँदाखेरि चाहिँ तपाईँको चाहिँ हुने रहेछ।
हो हो हो
र अहिले मैले बुझेअनुसार हाम्रो लाइनमा पनि यो 2 दिन जति भयो हाम्रो यो पानी जोडेको, अहिले पानीको त्यति समस्या चाहिँ भएको छैन।
हो।
अब त्यो चाहिँ अब हाम्रो खानेपानी बिचका हाम्रा साथीहरूले जुन वितरण गर्ने साथीहरूले ध्यान पुर्यायो भने यहाँ पनि समाधान हुन्छ भन्ने कुरो मैले बुझेको छु।
भनेपछि 15 लाख बजेटले काम भएको रहेछ होइन वडा अध्यक्षज्यू?
15 लाख रुपियाँ बजेट यहाँ तपाईँको पाइपहरू तलतिर शीतमहलको एरिया, यो हाम्रो रिपुधन गल्ली एरियामा होइन, अनि हाम्रो त्यो सिंहदेवी पथमा पनि चाहिँ त्यहाँ पनि चाहिँ दुईतिर पाइप लाउने भनेको थियौँ।
हजुर।
त्यहाँको चाहिँ अब साथीहरूले चाहिँ अहिले यसैमा ठिक छ भन्नुभएको छ, त्यसले गर्दा त्यहाँ चाहिँ हामीले लाउनु पाएनौँ। यही पाइपबाटै अहिले वितरण भइरहेछ, यसमा ठिक छ भन्ने कुरोहरू गऱ्यो। अर्को साइडबाट चाहिँ धारा जोड्ने हो भने नयाँ छाताचोकबाट आएको चाहिँ मूल पाइपबाट जोड्ने हो भने चाहिँ यो नयाँ पाइप जोडौँ भन्ने उहाँहरूले कुरो गर्नुभएको थियो। अब त्यो चाहिँ खानेपानीका साथीहरूले चाहिँ जुन ठाउँबाट अहिले पानी आइरहेछ त्यही ठाउँबाट तपाईँहरूलाई पानी हामी दिन्छौँ, त्यसमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेर भनिसकेपछि अनि उहाँहरूले पनि त्यसो भए अहिले हामीलाई यही ठिक छ, यही पाइप ठिक छ, अलिकति वितरण चाहिँ राम्रो गरिदिनुहोस् भन्नुभएको छ खानेपानीको साथीहरूलाई। त्यो कुरो चाहिँ म अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा चाहिँ 2 नम्बर वार्डमा पानीको समस्या नहोस्।
उपभोक्ता पनि खुसी, अब अहिले वडा अध्यक्ष पनि खुसी भन्नु पर्यो अब, किनभने पानी खुवाउन पाउनुभयो तपाईँले पनि, अब त्यो पहल थालेर यो होइन।
होइन, यसमा त म त अब मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। प्रथम कुरो म आफै पनि धन्यवाद दिन चाहन्छु, वडावासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, होइन, खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, खानेपानी वितरणको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि तपाईँको चाहिँ अघि तपाईँले भने जस्तो हामी सबै हेप्पी छौँ, 2 नम्बर वडावासीहरू हामी हेप्पी छौँ। यो चाहिँ निरन्तर हुनु पर्यो। यो चाहिँ अब बिचमा चाहिँ त्यसले चाहिँ तलमाथि भएन भने सदा दिनको लागि हामी खुसी हुन्छौँ।
जस्तो अब केही बेरमा यहाँ बसपार्क पनि अब 2 नम्बर वडा भानुचोकमै छ, अलिक सर्दैछ भन्ने जानकारी आएको छ।
हजुर,
यो अब बसपार्क तल सर्दाखेरि केही न केही यहाँ पनि अब राहत चाहिँ हुने भयो होइन वडा अध्यक्षज्यू?
होइन, एकदम एकदम तपाईँको के छ भन्दाखेरि सहर भनेको नि, सहर भनेको एक ठाउँमा खुम्चेर बस्नु हुँदैन।
हो हो
सहर भनेको चाहिँ तपाईँको फैलिनै पर्छ होइन। त्यसले गर्दा अहिलेसम्मको इतिहासमा चाहिँ अहिले जे जस्तो भइरहेछ भानुचोकलाई नै केन्द्रीकृत गरिरहेछ। तर अब तपाईँको यो अहिले जुन बसपार्क सर्ने सवालको जुन कुरो गर्नुभएको छ, यो सर्ने एकदम आवश्यक छ, जरुरत छ। यो बसपार्क सरेर गयो भने तपाईँको बजार पनि तपाईँको एउटा खिचिएर जान्छ, एउटा सबैको रोजगारहरू बनेर जान्छन्। गाडी घोडाहरूदेखि लिएर सिटी सफारी टेम्पोहरूको पनि चाहिँ त्यो उहाँहरूको पनि चाहिँ एउटा चाहिँ रोजगारहरू बनेर जान्छन्, एउटा सिस्टम पनि यसभित्र आउँछ। र हामीले यो बजार सर्दाखेरि चाहिँ कुन कुन चिज चाहिँ तपाईँको तल बस स्ट्यान्डमा लाने, यहाँ चाहिँ के के चिज राख्ने, यो विषयमा चाहिँ घनीभूत छलफल हामी गर्छौँ, ताकि भोलि गएर चाहिँ सबै कुरोहरू सर्दाखेरि चाहिँ भोलि गएर धनकुटा जस्तो चाहिँ नहोस्। त्यसले गर्दाखेरि हामीले यो विषयमा पनि चाहिँ हामीले यो 2 नम्बर वार्डको चाहिँ हाम्रो आदरणीय दाईहरूसँग, यहाँको व्यापारीहरूसँग, बौद्धिक साथीहरूसँग हाम्रो छलफल भइरहेछ। बसपार्क सर्यो भने चाहिँ हामी छलफल गरेर मेयर साहबकोमा गएर कुन कुन चिज चाहिँ तल दिने, कुन कुन चिज यहाँ राख्ने भन्ने एउटा हिसाबले चाहिँ गइसकेपछि वान वेदेखि लिएर भोलि गएर हरेक कुरोहरू तपाईँको रोजगारको कुरोहरूदेखि लिएर व्यापारको कुरोहरूदेखि लिएर यी सबै कुरोलाई छुवाएर चाहिँ शान्ति सुरक्षा, ट्राफिकको विषय कुरोलाई हरेक कुरोलाई छुवाएर चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ तपाईँको धरानको बसपार्क सर्दाखेरि चाहिँ यहाँ पनि राम्रो हुन्छ भन्ने कुरो मैले बुझेको छु। र बसपार्क सरिसकेपछि एउटा मैले तपाईँको च्यानलबाट मैले अनुरोध गरेँ, बसपार्क जुन दिनदेखि सर्छ त्यो दिनदेखि हामी यहाँ रात्रिकालीन बजार पनि हामी भानुचोकमा हामी लाउँछौँ, किनभने सबै सिस्टममा राखेर रातिको बजार पनि हुनुपर्छ।
हो लाउने
यो कुरोमा तपाईँको मेयर साहब, हामी सबै विषय नम्बर वार्डको अध्यक्षहरू हामी सब पोजिटिभ छौँ।
भनेपछि भानुचोकैमा रात्रिकालीन खालको बजार भन्नाले अब त्यहाँ चाहिँ कसरी लाग्ने सर त्यो चाहिँ खासमा?
यस्तो हुन्छ, अहिले जसरी तल्लोपट्टि चाहिँ एउटा ठेलामा चाउमिनहरू, कपडा दोकानहरू राखेको जस्तो त्यो बेग्लै किसिमको भयो। यहाँ चाहिँ तपाईँको तल्लोपट्टि विराटनगर जाने अथवा त्यो नाइट बस जाने जुन छ नि, त्यो एरियामा हामीले कि त्यो नाइट मार्केट राख्नुपर्ने हुन्छ, कि नत्र भने माथिल्लोपट्टिको चाहिँ स्ट्यान्डलाई चाहिँ हामीले चाहिँ तल्लोपट्टि सारेर होइन, त्यो तल्लोपट्टि सारेर चाहिँ तपाईँको चाहिँ थोरैभन्दा थोरै गाडीहरूलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ माथिल्लोपट्टि चाहिँ हामीले नाइट मार्केट चाहिँ हामीले राख्यौँ भने चाहिँ त्यो नाइट मार्केट तपाईँको कस्तो हुन्छ भने अलिकति आधुनिक ढङ्गको नाइट मार्केट हुन्छ। जसरी चाहिँ तपाईँको चाहिँ उता के अरे मालदिप्सतिर भयो, उता तपाईँको चाहिँ भनौँ विदेशतिर भनौँ न, इन्डियातिर भयो, उतातिर सिङ्गापुरतिर भयो, विभिन्न ठाउँमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हुन्छ नि त्यो टेन्ट स्टाइलको चाहिँ एउटा चिजहरू, त्यस्तोमा चाहिँ तपाईँको गाडीमा ल्याउने खानेकुरोहरू होइन, तपाईँको नयाँ नयाँ किसिमको चाहिँ आधुनिक चिजको चाहिँ त्यहाँ चाहिँ बिक्री वितरण हुने कुरोहरू, तपाईँको त्यही होलसेलमा पाउने, बजारमा पाउने जुन तपाईँको चाहिँ फ्रिजहरूदेखि लिएर अनेक किसिमको इलेक्ट्रिसिटीको सामानहरू जुन हुन्छ, त्यस्तो चिजहरू चाहिँ तपाईँले दोकानमा किन्दाखेरि तपाईँले त्यही दाममा पाउनुहुन्छ र त्यो तपाईँको चाहिँ नाइट मार्केटमा आएर किन्दाखेरि तपाईँको 5-10 हजार पैसा चाहिँ फरक दाममा पाउने किसिमको तपाईँको चाहिँ अलिकति नयाँ नयाँ किसिमको आइटमको चाहिँ सामानहरू चाहिँ हामीले राखेर गयौँ भने भोलि गएर चाहिँ के हुन्छ भने पर्यटनहरू पनि आउँदाखेरि पनि चाहिँ एउटा चाहिँ राति पनि यहाँ बस्नु पर्दो रहेछ, शान्ति सुरक्षाको आवश्यक पर्छ हामीलाई होइन, समाजहरू पनि चाहिँ एक ठाउँमा चाहिँ बस्नुपर्ने हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरोहरू तपाईँको कफीदेखि लिएर होमवर्कहरूदेखि लिएर विभिन्न किसिमको नयाँ विदेशमा खाने किसिमको आइटमहरू यहाँ तपाईँले पाउनुहुन्छ।
भानुचोकैमा हुने भयो भने त्यसो भने अब
चोकैमा तपाईँको उता लोकतान्त्रिक चौतारीको चाहिँ त्यो ट्याक्सी स्ट्यान्ड एरियामा चाहिँ हामी त्यो टाइपको चाहिँ हामी बजार राख्छौँ।
हो यो विषयमा वडाध्यक्षहरू सबै सहमति भन्नुभयो, यता सबैतिर भइसकेको हो सर सहमति?
होइन, यो मैले यो कुरो त तपाईँको पहिला पनि आवाज उठेकै हो होइन, नगरपालिकामा आवाज उठेको हो।
कार्यपालिका हुँदी पनि उठेको।
पछि चाहिँ अब हाम्रो मेयरज्यूसँग पनि छलफल गर्दाखेरि चाहिँ पहिले यो गाडी सरिसकेपछि चाहिँ यो यहाँको चाहिँ बस स्ट्यान्ड सरिसकेपछि चाहिँ गर्दा राम्रो हुन्छ भन्ने कुरो पनि भएको थियो र अब मेयरसँग हाम्रो बिचको इन्टरनल कुरो पनि भएको थियो।
मेयरज्यूले। हजुर,
र अब 20 नम्बर वार्डको अध्यक्ष र हाम्रो कार्यपालिकाको सदस्यज्यूहरू त अब यो धरानमा चाहिँ एउटा चाहिँ नाइट मार्केट राख्दाखेरि चाहिँ एउटा चाहिँ रातिको पनि पोखरा जस्तो चाहिँ एउटा सिस्टम बनेर जान्छ भने उहाँहरू सबैले नाइ भन्ने कुरो पनि आएन र उहाँहरूले त अब झन् सपोर्ट गरेर जान्छ भन्ने कुरो त पहिल्यै मैले बुझेको छु।
हो।
हजुर
हुन त अहिले अब अलिकति बजार हेर्दाखेरि जस्तो अब सेकुवा पाउने ठाउँ बगरकोट,
ज्यू, ए बगरकोट, हजुर
बगरकोट त अहिले धेरैजसो सुकेको अवस्था छ। अब अन्य बजारहरू पनि यहाँनिर टुलेटहरू धेरै लेखिएको अवस्था छ। यो कसरी सम्भव हुन्छ, के गरेर सोध्नु भएको छ वडा अध्यक्षज्यू? यो विषयमा नि त सोध्नु पर्यो होला होइन?
बडो गम्भीर कुरो सोध्नुभयो।
हो,
तपाईँको अहिले वास्तविक धरानमा बजारहरू चाहिँ धेरै नै बन्द हुँदै गएको छ, धेरै सटरहरू बन्द पनि भएको छ, टुलेट होइन धेरै कोठाहरू बन्द भएको छ, त्यो सबै लेखिरहेको छ।
टुलेट लेखिएका छन् धेरैजना। हो, हजुर,
अब यो कुरो चाहिँ के त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के चाहिँ सोच्नुपर्छ भन्दाखेरि पहिले सुरु यो धरान किन महँगाइ भइरहेछ, के कारणले महँगाइ भइरहेछ, यो महँगाइको नियन्त्रण कहाँबाट गर्ने? जस्तो मानिलिनुहोस् तपाईँको हामीले तपाईँको गाडी घोडादेखि लिएर तपाईँको सागसब्जीदेखि लिएर मासुदेखि लिएर हरेक कुरोहरू चाहिँ एउटा चाहिँ नियन्त्रणदेखि बाहिर गएको छ, महँगो भएको छ।
महँगो छ अहिले।
तपाईँको कृषि बजारमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ गाउँबाट आएको हाम्रो किसान र हाम्रो धरान उपमहानगरपालिकाको नेगोसिएसनमा बिचको जो बिचौला भन्छ नि, ऊ पनि व्यापारी त हो, तर त्यो बिचौली जो व्यापारी छ उसले चाहिँ तपाईँको चाहिँ एउटा महँगोको रूपमा चाहिँ एउटा चाहिँ खिचेर चाहिँ तपाईँको त्यो काम गरेको हुँदाखेरि चाहिँ मलाई लाग्छ धरानको यो टुलेट भएको दोकानहरूदेखि लिएर जुन समस्याहरू जुन बढ्दै गएको छ, अहिले जुन सर्दै गएको छ इटरीतिर, त्यसको लागि चाहिँ तपाईँको पहिले सुरु चाहिँ धरान उपमहानगरपालिकाको सम्पूर्ण टिमहरूले मेयर उपमेयर सबै बस्नुपर्छ, यसमा अध्यक्षहरू सबैजना बसेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको माथि सब्जी मार्केट जुन छ त्यहाँको एउटा समस्या समाधान गरेर जाने बित्तिकै तपाईँको सागसब्जी सबै सस्तो भएर जान्छ। अब जस्तो मासुहरू तपाईँको नियन्त्रणदेखि बाहिर गएको छ, हेर्नुहोस् खसीको मासु, राँगोको मासु, सुँगुरको मासु होइन, यी चिजहरूलाई चाहिँ तपाईँको चाहिँ नगरपालिकाले नै यसलाई ध्यान दिनुपर्छ। नगरपालिकाले चाहिँ ध्यान दिएर चाहिँ उसलाई जो जसले किसानहरूले जो पालेको छ, बङ्गुर पालेको छ, विभिन्न किसिमको खसी बोकाहरू पालिरहेको छ, त्यो चिजहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नगरपालिकाबाट चाहिँ एउटा खाद्यान्नको वस्तुहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर चाहिँ एउटा सस्तो हिसाबले चाहिँ हामीले लिएर जानु सक्यो। अथवा नगरपालिकाले चाहिँ एउटा चाहिँ कृषि फार्म नै चाहिँ तपाईँको चाहिँ खोलेर चाहिँ तपाईँको जानु सक्यो भने तपाईँको सिधै कृषि फार्ममा जान्छ तपाईँको वस्तुहरू लिनु होइन, तपाईँको चाहिँ खसी सुँगुरदेखि लिएर हरेक राँगाको चिजहरू चाहिँ मासुहरू चाहिँ राँगाहरू चाहिँ लिनु जान्छ। त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ सस्तोमा हामीले बेच्यौँ भने तपाईँको यहाँ पनि मार्केटमा पनि सस्तो आउँछ। अहिले तपाईँको 400 रुपियाँ मासु छ भने तपाईँको चाहिँ 300 रुपियाँमा आउनु सक्छ सुँगुरको मासु होइन। यी यस्ता किसिमको कुराकानी गरेर र तपाईँको बाहिरको व्यापारीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अहिले जुन किसिमको व्यापारीहरू खस्केर गइरहेछ, तपाईँको घर भाडाहरू महँगो भइरहेछ होइन।
त्यही त, यो घरभाडा अहिले धेरै महँगो छ धरानमा, त्यो कारणले नि हामीले टुलेट लेखेर छोडियो भनेको नि धेरै व्यवसायीहरूबाट सुन्ने हो।
होइन होइन, यसमा यस्तो छ, घरवालालाई पनि म चाहिँ दोष दिँदिनँ।
हजुर,
अब तपाईँको चाहिँ हरेक कुरोहरू महँगो भइसकेपछि घर भाडा पनि चाहिँ तपाईँको चाहिँ अलिकति बढी लिएको हो। मैले अघि भनेँ नि जुन कुरो, हाम्रो धरान उपमहानगरपालिकाले चाहिँ तपाईँको यो साग सब्जी मासुहरूदेखि लिएर तपाईँको खाद्यान्नको वस्तुहरूदेखि लिएर यी चिजहरूलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर चाहिँ तपाईँको एउटा चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ उपभोक्तालाई चाहिँ सिधै डाइरेक्ट चाहिँ यो चिज चाहिँ तपाईँको चाहिँ लिने हिसाबले चाहिँ यो काम चाहिँ दैनिक यो काम चाहिँ तपाईँको चाहिँ उपभोक्ताहरूले चाहिँ पाउने किसिमको काम गरिदियो भने त्यसैबाट तपाईँको महिनामा त तपाईँको 12, 15, 20 हजार, 25 हजार त तपाईँको खाद्यान्न नै तपाईँको कम भएर जान्छ नि त। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि घरवालाहरूले पनि ए हामीलाई चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ यहाँ यहाँबाट चाहिँ हामीलाई सस्तो बनाइदियो है, सस्तो बनाइदिएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि चाहिँ अब घर भाडा घटाउनुपर्छ भन्ने कुरो त्यहाँ आउँछन्। अब पर्यटन निम्ताउनु पर्यो, पर्यटन ल्याउनु पर्यो होइन।
विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ यहाँ व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रोत्साहन दिनु पर्यो, अलिकति राजस्वको कुरोहरूदेखि लिएर हरेक कुरो चाहिँ कन्ट्रोल गरेर जानु पर्यो। कहिलेकाहीँ त नगरपालिका चाहिँ आफू लसमा परेर भए पनि चाहिँ यो अहिले टु लेट भएर जुन गइरहेको छ यो धरानलाई बचाउनुको निम्ति चाहिँ यो उपाय चाहिँ तपाईँको गर्नुपर्छ भनेर मलाई लागेको छ।
जस्तो अहिले मेयरज्यूले घर बहाल करको कुरा पनि उठाइराख्नु भएको छ। जस्तो घर बहाल कर चाहिँ घरधनीहरूले नै तिर्नुपर्छ है, अब तिरौँ इमान्दार तरिकाले भन्ने किसिमले उहाँले भनी पनि राख्नु भएको छ। यो विषयमा चाहिँ वडा अध्यक्षजीको धारणा के छ वडा अध्यक्ष?
होइन, अब यो घर भाडा जो जसले उठाएको छ होइन, उहाँहरूले दिएको चाहिँ राम्रो हो सिस्टमबाट होइन। सिस्टमलाई चाहिँ तपाईँको चाहिँ नगरपालिकाले चाहिँ एउटा फलोअप गरेर विधिगत रूपमा चाहिँ तपाईँको घरवालालाई पनि असर नपर्ने गरी, व्यापारीलाई पनि असर नपर्ने गरी चाहिँ तपाईँको चाहिँ गएको खण्डमा मलाई लाग्छ घरवालाहरूले पनि चाहिँ त्यो कुरोलाई चाहिँ नाइ भन्दैन होला। केही सुविधाहरू पनि चाहिँ हामीले त्यहाँ थप गर्नुपर्ने कुरोहरू हुन्छ। त्यो गरेर गयो भने घरवालाले नदिने भन्ने त कुरै आउँदैन नि, होइन र?
हो ल हवस् वडा अध्यक्ष, हुन्छ, धन्यवाद।
हजुर, के छ
यो पानीको
फेरि के गर्नु सल्लाह गर्नुपर्छ।
हवस् वडा अध्यक्ष, हवस् हवस्।
अब हजुर यहाँ खेल्ने अनि गलेपछि त्यहाँ सुत्ने, बाहिर गएर खेल्ने, यहाँ टिभी हेर्ने, पढ्ने, अक्षर सिक्ने, यस्तो खालको यो कन्सेप्ट।
राम्रो
यो हाम्रो क्लस्टर इन्चार्ज आशिष सरले दिनुभएको यो एकजना हाम्रो डोम प्रकाश राई धनकुटाको उहाँको नानीहरू पहिला युनिभर्सिटी कलेजमा सिभिल इन्जिनियरिङ पढेको, उहाँले दिनुभएको। यो हाम्रो प्रिय अध्यक्ष रमेश राई सरले
कतिजना छन् नानी?
सानो बच्चाहरू यहाँ
अहिले त 20 जना छ त्यसपालि।
छ बच्चाहरू
अब अलिक झुन्डिलो गर्दैछ त घरमा।
केही प्रभाव छैन, एकदम खुसीले गाउँछ।
आन्दोलनको प्रभाव।
यो चाहिँ डबल म्याट हालिदिएको छु मन्दिर सर, यहाँ चाहिँ बिसिमेन्टको म्याट छ मुनि, यो लड्दा पनि यसलाई असर नपरोस् भनेर फर्म हालिदिएको। अनि यहाँ खेल्ने भने अरू बाहिरको ठुलोहरू नआओस् भनेर यस्तो गरिदिएको कि। यो चाहिँ खुल्ला हुन्छ फेरि यिनीहरू, यो ढोका बन्द हुँदैन,
यो गऱ्यो भने चाहिँ फेरि यहाँ बाहिरकोहरूले फेरि अलिक ठुलो क्लासको आउँछ भने चाहिँ
ठुलो क्लासको आउँछ भनेर
आइडिया राम्रो छ।
यहाँ खेल्छ पुरा। अरू पर खाजा खानु लाइनमा गएको छ, खाजाको टाइम भयो।
ल ल राम्रो छ, राम्रो छ है।
इन्जिनियरको धेरै छ, अब मेरो साथीलाई के कति काम गरेको देखाउनु हुन्छ। यो बत्ती बाल्देऊ न सबै।
सिभिल इन्जिनियरिङको ल्याबमा पनि
त्यो क्युबहरू टेस्टहरू गर्नुहुन्छ होला नि।
हजुर यो के भयो, अब हामी दुई तिनपल्ट सुरज सरसँग पनि छलफल गऱ्यौँ मेयर साहब होइन। यहाँ हाम्रोमा चाहिँ सिबिआर टेस्टिङहरू, एग्रिगेट टेस्टिङहरू, पिटीहरू जुन अहिले मेयर साहबले बाटोको कामहरू गरिराख्नु भएको छ, गिटीको टेस्ट गर्नु पऱ्यो भने हामीसँग एभाइलेबल छ। गिटीको टेस्ट गर्नु पऱ्यो भने नापतौल विभागबाट एक्रेडिटेसन क्यालिब्रेट गरेको छ सबै मेसिनहरू। यो चाहिँ एक्रेडिटेड सर्टिफिकेटै छ हामीसँग, सबै किसिमको छ। अझै माथि अरू स्ट्रक्चरल ल्याबहरू पनि छ। यो सिभिल इन्जिनियर अन्तर्गतको मात्र हाम्रो ल्याब। हामीसँग डबल डबल मेसिनहरू रहेछ। सबै कुरा सिमेन्टको टेस्ट पनि हुन्छ, बिटुमिनको पनि हुन्छ, एग्रिगेटको हुन्छ, यिनीहरू सबै कुरा हामीले गर्न सक्छौँ। प्लस एङ्गल मेसिन हुन्छ। अहिले हामीले अब तपाईँले जुन एउटा अब्जर्भ गर्नुभएको त्यो टेस्ट गर्ने फिल्डमा गएर अब्जर्भेसन गर्नुहुन्छ टेम्परेचर बिटुमिनको त्यो चाहिँ पेभरको होइन, तर यसको कोर कटिङ गर्ने हामीसँग छ यो कोर कटर मेसिन। अब वडाले कहिलेकाहीँ चाहिँ तपाईँहरू प्राविधिकहरूले मागेर लानुहुन्छ, हामीले दिने पनि गरेका छौँ।
ए
यो पनि छ हामीसँग। कति थिकनेस भयो।
तपाईँहरूले स्टुडेन्ट्सलाई
यो हाम्रो चाहिँ 12 क्लासको इन्जिनियर पढ्ने स्टुडेन्टले गर्ने।
ए विद्यालयको लागि
हजुर।
यस्तो मेसिन पनि उहाँहरूले देखाउनु भयो।
अब यहाँ टेस्टमा केही हामीले सहयोग गर्नु पऱ्यो भने विद्यालयमा नभएको कुराहरू पनि हामीसँग छ। त्यो नाइन क्लासदेखि नाइनदेखि 12सम्म हुन्छ। यहीँ पढेको स्टुडेन्ट मन्जिता गुम्बा तपाईँहरूको नगरपालिकामै स्थायी जागिर खाइरहेछ अहिले, यहीँ पास आउट हो। पहिला 17 नम्बर वडामा हुनुहुन्थ्यो, अहिले चाहिँ भर्मासे शाखामा हुनुहुन्छ। जस्तै 17 नम्बर वडाको इन्जिनियर साहब भागनारायण चौधरी छ, पहिला हाम्रै स्टाफ हो, उहाँहरूलाई पनि उनीहरूको बारेमा सबै कुरा जानकारी छ। होइन, त्योभन्दा नगरपालिकामा त हाम्रो प्रोडक्ट कति अरू दुईजना पनि छ
ए ए त्यहाँ यहीँ पढेर गएको।
स्थायी जागिरमै हुनुहुन्छ, यी पढेको हजुर। सञ्जय भाइ पनि हाम्रै हो,
हजुर ए
बाहिर पनि लान्छ। बाहिर अब यो हाम्रो सरकारी कामहरू भएको ठाउँमा गएर कसैले टेस्टको लागि ल्याएको, अब टेस्ट गरेर रिपोर्ट लगेर जाने।
राम्रो रहेछ सर।
ल, अचम्मका मेसिनहरू देखाउनु भयो।
र यसै गरेर यस विद्यालयका डिसिप्लिन इन्चार्ज श्री अमर सरज्यूलाई पनि म यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्राविधिक भागतर्फका इन्चार्ज नवीन तामाङज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु। र यो आजको छोटो र यो टिफिन भरिमा हामीले कार्यक्रम सिद्धाउनु पर्ने अवस्था रहेको।
धन्यवाद सर। यहाँ भेट्नुपर्ने कुरा चाहिँ खासमा के छ भने दुई चारवटा कुराहरू मैले राख्न चाहेको छु। विद्यालयभित्र, विद्यालयको कम्पाउन्ड वरिपरि सफा नै देख्छु म, त्यस्तो खास फोहोर त छैन। सरसफाइ गर्नुपर्छ भन्ने मेरो सल्लाह हो। र त्यो सरसफाइ चाहिँ कर्मचारीले मात्रै गर्नुपर्छ भन्ने बुझ्नु हुँदैन। विद्यार्थीहरूले सुन्नु होला, अलिक ठुलो क्लासकोले सुन्नु होला, राम्ररी सुन्नु, नबोल्नु है। विद्यार्थी भन्ने बित्तिकै अत्यन्तै अनुशासित हुनुपर्छ, नबोल्नु, सासमा चाहिँ हेर्ने है। विद्यालयको कम्पाउन्डभित्र र विद्यालयको कम्पाउन्ड बाहिर सबै चोकतिर पर पर भनेको होइन, यतिसम्म चाहिँ तपाईँहरूले सरसफाइ राख्नु होला। र घरमा पनि आफ्नो घर अगाडि वरिपरि सरसफाइ राख्नु होला। केटीहरूले केटाहरूले, बोइज एन्ड गर्ल्स दुवैले सरसफाइ गर्ने काम चाहिँ केटी मान्छेकोमा हो मात्रै हो भनेर बुझ्नु हुँदैन, केटा मान्छेले पनि गर्दाखेरि खेर जाँदैन। मैले यतिको बोलेको सुनिन्छ परसम्म? परसम्म सुनिन्छ? सुनिन्छ परसम्म?
सुनिँदैन? अरे धेरै कराउनु पर्ने रहेछ। केही छैन है। ल, सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ है। आफ्नो घर वरिपरि, आफ्नो स्कुल वरिपरि, आफ्नो स्कुलभित्र, घरभित्र सरसफाइ गर्नुहोला, त्यति भन्न चाहन्छु। अर्को कुरा भन्न मैले चाहेको के छ भने, लागु औषध दुर्व्यसन भन्ने एउटा समस्या छ हाम्रो धरानमा, देशमा, संसारमै छ। हुन त सबैतिर छन्, के अरे यो थोरै बहुत छ है, थोरै सबैतिर यो समस्या छ। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी केटाहरूतिर फर्केर म भन्न चाहन्छु, केटाहरूलाई हेरेर भन्न चाहन्छु, बोइजलाई गर्ल्सलाई भन्दा पनि, कसैले हामीलाई खैनी खाउँ भनेर भन्छ भने खानु हुँदैन, सिगरेट चाखौँ भनेर भने नचाख्ने हो है। आफूले नचिनेको, नजानेको, कहिले पनि नचाखेको खानेकुरा कुनै साथीले खाउँ भन्छ, मिठो हुन्छ भनेर भन्छ भने त्यो खानु हुँदैन। हुन्छ? हो। दुईटा कुरा मैले भने, एउटा सरसफाइ, एउटा लागु औषध। लागु औषध भनेको चाहिँ विभिन्न खालको खै के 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 है हुन्छ अरे, त्यस्तो कसैले खाउँ भन्छन् भने खानु हुँदैन। ल, तेस्रो कुरा चाहिँ मैले भन्न के चाहन्छु भने, तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने काम गर्नुपर्छ भन्न चाहन्छु। काम के गर्ने होला विद्यार्थीले पढ्ने बाहेक भन्दा सानोतिनो कामहरू हुनसक्छ घरमा, होइन? घरमा कामहरू हुनसक्छ। तपाईँहरूमध्ये कसको घरमा बगैँचा छ? हात उठाउनु त, सबैजनाले हात उठाउनु त। बगैँचा हुने गार्डन क्या, गार्डन, फुलहरू रोपेको यस्तो चाहिँ नि होइन, पछाडि करेसाबारी सुँगुर कुखुरा पालेको, अलिअलि यसो चाहिँ नि खेती जस्तो गर्नु के अरे मिल्ने खालको सानोतिनो जग्गा भएकोहरू थुप्रै हुनुहुँदो रहेछ। ल हुन्छ, धन्यवाद, हात राखिदिनु होला। ल अब सुनौँ है, ल सुनौँ ल। त्यस्तो वर्क स्पेस छ भने, काम गर्ने ठाउँ छ भने तपाईँहरूले काम पनि गर्नुपर्छ। किताब मात्रै हेरिराखेर हुँदैन, हुन्छ? भन्नुको मतलब काम गर्नुपर्छ ल भनेको क्या, काम गर्ने हो, हो गर्नुहुन्छ जस्तै लाग्छ यसो हेर्दाखेरि, होइन? गर्नुहुन्छ जस्तै लाग्छ। आधीले चाहिँ गर्दैन होला जस्तो लाग्छ, आधीले चाहिँ गर्छ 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 जस्तो लाग्छ यसो हेर्दा। तपाईँहरू सबैले तपाईँहरूको बगैँचा छ भने होइन, फुल गोड्ने, फुल रोप्ने, करेसा बारी छ भने होइन, सानोतिनो बिरुवाहरू रोप्ने कामहरू गर्नुपर्छ। अब वृक्षारोपणको सिजन आउँदैछ, केही समय पछाडि हामी वृक्षारोपण अभियान पनि सञ्चालन गर्छौँ र त्यो अभियानमा पनि विद्यालय परिवारले भाग लियोस् भन्न चाहन्छु म सबैजना टिचर्सलाई। सबै नानीहरूलाई ल्याउनुपर्छ भन्ने छैन होइन, 8, 9, 10, 11, 12 मध्येको कुनै एउटा क्लासबाट अथवा दुईटा तिनवटा क्लासबाट ल्याउनु भयो भने प्रशस्त हुन्छ। आज चाहिँ म प्रत्येक विद्यालयमा होइन बिस्तारै वान बाई वान जाने दिन हो, त्यसले गर्दाखेरि म आज यहाँ आएको छु निकेतन स्कुल धरान 2 मा आइपुगेको छु र खुसी लाग्यो यहाँहरूलाई मैले भेट्न पाउँदा। सधैँभरि राम्रो अनुशासित बन्नुहोला, चकचक गर्नु बेसरी मनपर्छ यो उमेरमा होइन, के आउनु पर्दैन, धेरै चकचक गर्नु हुँदैन है, टिचर्सले भनेको मान्नुपर्छ। पढ्नु मन लाग्छ कि लाग्दैन? लाग्छ क्या, पढ्नुमा रुचि ल्याउनुपर्छ। र टिचर्सलाई त मैले के भन्ने र उहाँहरूले रचनात्मक तरिकाले पढाइराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु है। नयाँ नयाँ विधिबाट पढाउनु होला, त्यो विधिहरू चाहिँ शिक्षण विधि अन्तर्गत होइन, अब विज्ञहरूले पत्ता लगाउने, तपाईँहरू आफै पनि विज्ञ हो, अब 30-35 वर्षसम्म पढाउने मान्छेहरू पनि हुनुहुन्छ। धेरै लामो अनुभव भइसकेपछि त्यो आफैमा एउटा के अरे विज्ञताको अवस्था हो। तपाईँहरूले नयाँ नयाँ तरिकाले बालबालिकालाई पढाउनु होला, मेरो सुझाव छ। र मैले विद्यार्थीहरूको लागि चाहिँ तिनवटा कुरा मैले राखेँ। धेरै म तपाईँहरूलाई यहाँनिर यति लामो भुलाउन लागेको होइन, कहिलेकाहीँ भेट्न मन लाग्छ नम्बर एकमा, र केही कुरा तपाईँहरूलाई मैले भन्नुपर्छ जस्तो लाग्छ भेटेर। त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु। नम्बर एकमा मैले के भने तपाईँहरूलाई भन्दाखेरि, तपाईँहरूको स्कुलको कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर होइन, चक्लेटको खोल, फ्रुटीको खोल, चाउचाउको खोल, के के जाति प्लास्टिक, कपडा, सिसा जन्य फोहोर छ भने त्यसलाई सङ्कलन गरेर एउटा डस्टबिनहरू पनि देख्दैछु मैले यहाँ, डस्टबिनमा राख्दा पनि भयो होइन, एउटा सफा खालको बोरामा भेला गर्दा पनि भयो। र फोहोर मैलाको गाडी आउने दिन स्कुलको कर्मचारीले निकालिदिँदा पनि हुन्छ, विद्यार्थीले निकालिदिँदा हुन्छ, केही छैन, फरक पर्दैन। त्यो एउटा कुरा। अर्को कुरा मैले के भने भन्दाखेरि लागु औषध, अब के हो लागु औषध भन्ने थाहा हुँदैन होइन, त्यसको डेफिनेसन्स त धेरै हुनसक्छ परिभाषा त, तर यसरी बुझ्नु होइन, जुन कुरा खाँदा तपाईँ मात्नुहुन्छ नि, रिङ्गटा चल्छ, बान्ता आउँछ, त्यस्तो खालको कुरा सेवन गर्नु हुँदैन है, हुन्छ हो। अब केटीहरूभन्दा पनि केटाहरू अलिकति हामी बदमास हुन्छौँ होइन, हो कि होइन? हो। केटाहरूलाई मैले विशेष गरी भन्न चाहन्छु है, कसैले खैनी खाउँ भन्छ भने खानु हुँदैन, कसैले चुरोट खाउँ भन्छ भने खानु हुँदैन, कसैले रक्सी चाख्नु भन्छ भने खानु हुँदैन, चाख्नु हुँदैन, कसैले फोकटमा त्यतिकै घुमौँ, दिनभरि जाउँ, बिहान जाउँ बेलुका आउँ घर भन्छ भने त्यतातिर त्यस्तो गर्नु जानु हुँदैन है। नम्बर दुईमा मैले राखेको कुरा, तिनमा राखेको कुरा चाहिँ तपाईँहरूले होइन पढेर मात्रै हुँदैन, घरको काम, आमा बाउलाई सघाउने काम, सानोतिनो खेती किसानी गर्ने मान्छेको छोराछोरी हुनुहुन्छ भने खेती किसानमा तपाईँहरूले सघाउनुपर्छ। कामप्रतिको दृष्टिकोण, समग्रमा भन्दाखेरि कामप्रतिको दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। तपाईँ पढेर जति नै ठुलो मान्छे भए पनि कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँहरूले बुझ्नुपर्छ। सत्य त्यही कुरा हो है। त्यसले गर्दा म त कलम मात्रै चलाउँछु, म त औजार चलाउँदिनँ, म त ठुलो मान्छे बन्छु, भुइँतिर हेर्दिनँ, आकाश गन्दै मासतिर हेर्छु भन्ने खालको तरिकाले पढ्नु हुँदैन। ल हुन्छ हो, काम कुनै पनि सानो हुँदैन है। बारी खन्नेदेखि लिएर है, हलो त देखेको छैन होला, तर गाउँतिर त पर पर गर्दा देखिन्छ है। हलो चलाउने, कोदालो चलाउने काम सबै काम काम नै हो है। त्यसले गर्दाखेरि कामको सम्मान गर्नुपर्छ भनेर भन्न चाहन्छु। खास मैले यति नै भन्न आएको हो। अनुशासित बन्नु होला सबैजना। अनुशासित मान्छेलाई टिचर्सले पनि मन पराउँछ, हामी पनि मन पराउँछौँ होइन, सबै साथीभाइले पनि मन पराउँछ। त्यसले गर्दा अनुशासित बन्नु होला, बदमास नबन्नु होला कोही पनि। मलाई विश्वास छ बदमास यहाँ कोही पनि छैन। कोही छ त बदमास? छैन है। त्यो चिज यति भन्न चाहन्छु। र ठुला विद्यार्थीहरूका लागि मेरो यो मेसेज थियो। सानोले त बुझ्नुहुन्न, सानै छ उमेर होइन, त्यो चिज छ। र यति भन्न चाहेँ। र समय उपलब्ध गराइदिनु भएकोमा हाम्रो चाहिँ विद्यालय परिवार, हाम्रो हेड सर लगायत विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँ मैले दुईटा कुराहरू हेरेँ, मलाई राम्रो लाग्यो होइन। यो बाल उद्यान केटाकेटीलाई मजाले होइन त्यहाँनिर चाहिँ खेलको माध्यमबाट सिकाउने काम हुँदो रहेछ, त्यो मलाई राम्रो लाग्यो। र साइन्ससँग सम्बन्धित होइन, इन्जिनियरिङसँग सम्बन्धित तपाईँको चाहिँ हाइटेक उपकरणहरू पनि रहेछ त्यहाँनिर, क्युब टेस्टिङदेखि लिएर होइन, बाटो बनाउने कोर कटिङ होइन, बिटुमिन टेस्टिङ सिस्टमहरू पनि रहेछ। अब यहाँ थुप्रै कुराहरू छ भन्ने मलाई विश्वास छ। र यो विद्यालय आफैमा एउटा राम्रो विद्यालय हो, नाम चलेको विद्यालय हो, पुरानो एकदम ठुलो इतिहास बोकेको विद्यालय हो र त्यस्तो एउटा राम्रो विद्यालयको राम्रा टिचर्स र राम्रा स्टुडेन्ट्स है, तपाईहरुलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा तपाईहरुको शैक्षिक उन्नति एकदम धेरै होस्, नतिजागत हिसाबलेदेखि लिएर हरेक तरिकाले होस्। किताबको कुरा पढाउनु नै मेन कुरा त हो, तर त्यही मात्रै चाहिँ not everything होइन। त्यसले गर्दाखेरि एक्स्ट्रा एक्टिभिटिजमा पनि विद्यार्थीहरूलाई हामीले जति सकेको सहभागी गराउँ र वडाले पनि सहयोग गरेको रहेछ। अघि म भित्र पसेँ होइन, के सहयोग गर्नुभयो कसरी गर्नुभयो भनेर भन्न चाहन्न, तर तपाईँको अघि नाम आयो होइन। त्यो अर्थमा हामी नगरपालिका, वडा भनेको नगरपालिकै हो, नगरपालिकाले पनि सहयोग पक्कै पनि गर्ने नै छौँ हामी, यो छ। र विद्यार्थीहरूलाई पनि बधाई छ। तपाईँहरूलाई खुसी लाग्यो आज म यहाँ आउँदा? युजली लाग्ने गर्छ होइन, युजली लाग्ने गर्छ। र म अन्त्यमा एउटा वाक्य भन्न चाहन्छु, विद्यार्थीहरूले आफ्नो पेटको लागि मात्रै पढ्नु हुँदैन, देशको लागि पनि पढ्नुपर्छ है। म यो देशको लागि पढ्छु भनेर तपाईँहरूले पढ्नुपर्छ। यता बोइजले, ठुला क्लासका गर्ल्सले हात उठाउनु त, ठुला क्लासका गर्ल्सले हात उठाउनु त, 10 क्लासका गर्ल्सले हात उठाउनु न। हो, थुप्रै हुनुहुँदो रहेछ है। 9को गर्ल्स यहाँ हो, ओके, 10 9 यसरी रहेछ, ओके है। र 9को बोइज चाहिँ, 9को बोइजले हात उठाउनु त केटाहरूले। हो, सानसानै उमेरको हुनुहुन्छ तर कुरा बुझ्नुभयो होला, कलिलो कलिलो सानसानो छ, 9मा पढ्नुहुन्छ है। देशको लागि पनि पढ्नु ल, हुन्छ? देशको लागि पनि पढ्नु, म देशको लागि केही गर्छु भनेर पढ्नु है। देशको लागि पढ्ने हो भने चाहिँ अझै धेरै पढ्नुपर्छ क्या, कुरा बुझ्यो नि? पेटको लागि मात्रै पढ्दाखेरि त ठिकठाकै पढ्दा हुन्छ, तर देशको लागि पढ्छु भन्दा चाहिँ अलिक धेरै पढ्नुपर्छ। त्यो भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई। यति मात्रै मैले राख्न चाहेँ। अब फेरि म कुनै दिन फेरि घुम्दै घुम्दै रोटेसनमा आउँछु है, तर निकै समय लाग्छ होला। धन्यवाद, नमस्ते।
धन्यवाद मेयर साहबले। धन्यवाद मेयर साहबले सरसफाइ, अनुशासन र श्रमको बारेमा छोटकरीमा जानकारी दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब ढिलो नगरिकन म यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा 2 नम्बर वार्डका वडाध्यक्ष श्री रमेश राईज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुई शब्द कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो सहायक हेडमास्टर हाम्रो मुकुन्द सरज्यूलाई। हाम्रो यस धरान नगरपालिकाबाट हाम्रो मेयरज्यू जहिले पनि आइतबार उहाँ हरेक स्कुलमा के कस्तो गतिविधि भइरहेको छ भनेर उहाँ लागिरहेको हुनुहुन्छ। त्यो सन्दर्भमा हाम्रो निकेतन स्कुल पनि भाग्यमानी रहेछ। धेरै स्कुल मध्येमा छिटैभन्दा छिटै उहाँ यहाँ आइपुग्नुभयो। यहाँ आइपुगेर निकेतन स्कुलको सरसफाइदेखि लिएर अध्ययनको कुरोहरूदेखि लिएर अनुशासनको कुरोहरूदेखि लिएर हामी कुन चिजले बिग्रिन्छौँ र कुन चिजले हामी बिग्रिनु हुँदैन भन्ने विषयको कुरोलाई लिएर उहाँले प्रत्येक स्कुलमा प्रत्येक शुक्रबार टोल टोलमा वार्ड वार्डमा पुगेर दुर्व्यसन सहितको अन्त गर्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ र स्कुलको पनि चाहिँ एउटा इतिहासलाई जुन प्रकारले टिपिरहेछ त्यही प्रकारको हिसाबले चाहिँ मेयर साहबले त्यसलाई अझ बढाउ चढाउ दिएर अझ स्कुल राम्रो गर्ने हिसाबले जो मेयर साहब लागि पर्नुभएको छ, हामी निकेतन स्कुलको परिवारहरू र 2 नम्बर वार्डको वडा अध्यक्षको हिसाबले र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले पनि म मेयर साहबलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई अझ एकपल्ट हामी मौका पऱ्यो भने यहाँको अघि विशेष गरेर यो प्राविधिक धार सिभिल इन्जिनियरको विषयमा चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ एकदमै नजिकबाटै यहाँ के के गुणस्तरीय कुरोहरू छ, यसले चाहिँ भावी योजनामा विद्यार्थीहरू चाहिँ 9 कक्षादेखि 12 कक्षासम्म जाँदाखेरि चाहिँ एउटा देशको एउटा जिम्मेवारी सिभिल इन्जिनियर भएर चाहिँ ऊ प्रोडक्ट हुने ठाउँ हो यो। त्यसले गर्दाखेरि हाम्रो यहाँ विविध किसिमका हाम्रो यहाँ सिभिल इन्जिनियरको चाहिँ अघि भनिहाल्यो, कोरकोटरदेखि लिएर बाटोघाटोदेखि लिएर बिल्डिङको हरेक किसिमको हामीसँग चाहिँ यहाँ सामान औजारहरू छन्। त्यो चिजलाई चाहिँ धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको जोइन्ट भेन्चरमा चाहिँ त्यो प्राविधिक धारको चिजलाई चाहिँ हामीले चाहिँ सँगै जसरी अहिले श्रमलाई जोडेर धरानलाई लगिरहेको छ भने त्यसरी नै यो जुन अहिले सिभिल इन्जिनियरको विषयमा पनि चाहिँ मेयर साहबसँग बसेर हामी काम गऱ्यौँ भने यहीँबाट पनि चाहिँ हाम्रो पढ्दै गरेको विद्यार्थीहरू पनि चाहिँ सानोतिनो यहीँबाटै पनि तपाईँको जागिर खानु सक्ने, पार्ट टाइम जब पनि गर्नु सक्ने र उनले चाहिँ एउटा चाहिँ पढिसकेपछि चाहिँ एउटा सरकारी निकायबाट एउटा सिभिल इन्जिनियर हुनु भनेको एउटा सरकारले ठुलो एउटा चाहिँ मान्यता दिएको छ। त्यसले गर्दाखेरि यी कुराहरू थुप्रै छन्, अहिले मैले भन्यो भने धेरै टाइम लाग्छ होला। त्यसले गर्दाखेरि म मेयर साहबलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु कि एकपल्ट सिभिल इन्जिनियर र यहाँ भएको गतिविधिलाई अझ तपाईँले ध्यान आकर्षण पुऱ्याइदिनु भयो भने यो निकेतन स्कुलको भविष्य हाम्रो मेयर साहबसँग पनि जोडिन्छ भन्ने म शुभकामना दिँदै आजको कार्यक्रममा हाम्रो सम्पूर्ण सरहरू मिसहरूलाई जुन आज मेयर साहब आउनुभएको थियो, एउटा कोअर्डिनेसन गरेर तपाईँहरूले जुन कार्य गर्नुभएको छ तपाईँहरूलाई पनि चाहिँ व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिँदै र यसलाई निरन्तर अझ योभन्दा राम्रो मेयर साहब जहिले पनि आउने र मेयर साहबको कार्यले गर्दाखेरि यो स्कुललाई पनि चाहिँ एउटा राम्रो होस् भन्ने हिसाब किताबले तपाईँहरूले अगाडि बढ्नुहुनेछ र योभन्दा अगाडि पनि तपाईँहरूले काम गरिरहनु भएको छ, यसलाई अझ निरन्तरता दिनुहोस् भन्ने म शुभकामना दिँदै म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई यिनै विसर्जन गरेको पनि म यहाँ घोषणा गर्न चाहन्छु। धन्यवाद।
विद्यार्थी भाइ बहिनी, अब अहिले टिफिनको टाइम हो, बिस्तारै क्यान्टिनतिर जाने, खाना खाने है। ल बिस्तारै। अनि त्यो फोहोर मैलाहरू अघि सुनिसकेको छ, डस्टबिनमा हाल्ने। टिफिन खाइसकेपछि फोहोर मैला डस्टबिनमा है। रमेश ब्रदर, रमेश।